And welcome guys. टोकियोमा अति नै गर्मी छ। तपाईँ बस्ने ठाउँमा के कस्तो छ? अब चाडपर्वहरू सुरु हुँदैछ हैन, दसैँ तिहारहरू। को को हुनुहुन्छ नेपाल जाने? केही महिना अगाडि म नेपाल गएर आएको थिएँ। नेपाल जाँदाखेरि चाहिँ गर्नुपर्ने केही टिप्सहरू म भन्छु। एक टिप्स भनेको तपाईँ एनहरू पैसाहरू साटेर हाम्रो कस्तो चलन हुन्छ भनेपछि अब एकीमै गएर, एकी भन्नाले स्टेसन एयरपोर्टमै गएर साट्ने चलन हुन्छ। त्यो एयरपोर्टमा चाहिँ साट्दाखेरि त्यो तपाईँहरूको रेट चाहिँ एकदम कम हुन्छ। त्यही भएर यहीँबाट साटेर जानुहोस् अथवा ब्याङ्कहरूमा गएर साट्नुहोस्। त्यो भयो भने अलिकति तपाईँ ठगिनुहुन्न। एक नम्बर। दुई नम्बर, ई सिम प्रयोग गर्नुहोस्। ई सिम पहिला म त्यहाँ एयरपोर्टमा गएर चाहिँ मैले सिमहरू सबै त्यहाँबाट निकालेको थिएँ, तर त्यो के कस्तो हुँदो रहेछ भने चाहिँ त्यहाँ डाटाहरू हामीलाई चाहिँदैन त्यत्रो, अनि बढीको अथवा हामी अब 1-2 महिना छुट्टीमा जाने हो त्यही अनुसारको मात्र लिए हुन्छ। ई सिम भयो भने जाने बित्तिकै युज गर्नु मिल्छ, यहीँबाट अथवा अनलाइनबाट युज गर्नु मिल्छ। त्यो चाहिँ एकदम ठिक हुँदो रहेछ। अनि अर्को कुरा भनेको तपाईँले अनलाइन ब्याङ्किङहरू चलाउनुहोस्। त्यसो भयो भने त्यहाँ गइरहन यताउति गर्नु चाहिँ एकदम परेन, त्यो एकदम सहज हुन्छ। अर्को एकदम ठगिने भनेको है, म एयरपोर्टमा गइसकेपछि त्यहाँ चाहिँ निस्किसके पछाडि युवाको भन्नाले रिजर्भेसन नगरिकन जाँदाखेरि त्यहाँ चाहिँ ट्याक्सीहरूले तान्ने, अब आफू उ गर्ने त्यस्तो हुन्छ। त्यही भएर यहीँबाट पठाऊ अथवा इनड्राइभ डाउनलोड गरेर त्यसमा जानुभयो भने रेट चाहिँ एकदम फरक पर्छ। म चाहिँ काठमाडौँबाट त्यहीँ जाँदाखेरि चाहिँ 1500 2000 कति लिएको थियो होइन ट्याक्सीले, नजिकै जाँदा पनि हो कि पहिलोचोटि थाहा थिएन अथवा मसँग त्यस्तो उ थिएन। पछि चाहिँ इनड्राइभ र पठाउहरूबाट गरेँ। त्यसबाट गर्दाखेरि जम्मा 200-300 मात्र पर्थ्यो कि त्यो हरेक दृष्टिकोणले सस्तो सजिलो पनि हुन्छ। यस्तो त्यो गर्दा बेस्ट हुन्छ। यस्तै यस्तै कुराहरू सुन्नको लागि युट्युब सब्सक्राइब गरेर हेरिदिनु होला है। हस्, धन्यवाद।